संरक्षण गरौँ कि नेपालको सम्पत्ति यही हो जङ्गलको करिश्मा। संरक्षण गरौँ कि नेपालको सम्पत्ति यही हो संरक्षण करिश्मा। जिन्दगी भरिमा वनको सुरक्षा गर्छु जिन्दगी भरिमा। जिन्दगी भरिमा जङ्गलको सुरक्षा गर्छु जिन्दगी भरिमा। यही मेरो सम्पत्ति हरियो वन नेपालको धन, यही मेरो सम्पत्ति। बिताउँछु जिन्दगी आँसी र डोकोको साथमा बिताउँछु जिन्दगी। बिताउँछु जिन्दगी आँसी र डोकोको साथमा बिताउँछु जिन्दगी। बाई जान्छु घर त छोरा छोरी स्कुलबाट आउने टाइम भइगयो, तिर्सना रहिगयो।
ल्याउनु, म बोकिदिन्छु म्याडम।
कापी कलम समाउनको तिर्सना रहिगयो। यति।
ल आमा, म बोकिदिन्छु नि है। तपाईँलाई अप्ठ्यारो भयो, तपाईँ काटिराख्नु भएको छ, म बोकिदिउँला नि त।
हुन्छ, बोक्नु सहयोग गरिदिनुहोस्। हुन्छ, लिनुहोस्। धन्यवाद छ हजुरलाई, मानिसलाई सहयोग गर्ने धन्यवाद छ हजुरलाई। यस्तै छ हजुर, के गर्ने अब जिन्दगी गुजार्नै पर्छ। छोराछोरी यही घाँस दाउरा गरेर पढाउनु पर्यो, अलिकति बाख्रा बेचेर भैँसीको दुध बेचेर छोराछोरीलाई अलिअलि खर्च निकालेर पढाएर अनि छोराछोरीले केही सुख गर्लान् भनेर हाम्रो जिन्दगी यस्तैमा गइरहेछ। पहिला जमाना कापी कलम भन्ने कस्तो थियो, महिलाहरूलाई छोरालाई स्कुलमा पठाउने, छोरीलाई चाहिँ घाँस काट्न पठाउने चलन थियो।
कति? ए,
जिन्दगी अब हामी नारीहरूको यही आँसी डोको मात्रै हो।
यहाँले पनि पढ्न पाउनु भएन है आमा?
मैले त अलिअलि दुई चार क्लास पढेँ हुँ।
हजुर हजुर।
त्यही बेला यस्तो भन्थे के, ती त सरकी छोरी भनेर स्कुल पढ्न जान्छन् त, हामीलाई त घाँस दाउरा नकाटे खान पुग्दैन भन्थिन् साथीहरू।
ए।
अनि त्यही बेला अलिअलि सुन्थ्यौँ, घाँस काट्न है जङ्गल गएर घाँस कसरी काटौँला भनिन्, कुरा गरिदिन् के। अनि हामीहरू सोध्छ, जङ्गल घाँस काट्नु भनिया के, कापी कलम भनिया के रौँला, घाँस त काटिहालौँला, मुन्छेले लेख्न पढ्न त सिकिएला भन्ने। हामी अलिअलि अब एक दुई क्लास पढ्थ्यौँ। अनि त्यही बेला भन्थ्यौँ, लेख्नु पढ्न भनिया क्या थियो त, बेन्चमा बस्यो खर खर लेख्यो, यो एक मुठा घाँस कसरी काटेर साँझ घर जाने होला भनेर सोध्थ्यौँ कि हामीहरू बच्चा बच्ची, त्यस्तै बच्चा बच्ची हुने बेला। अनि धेरै टाढा भारी बोक्न जानु पर्थ्यो। त्यसै गरेरै सिकिँदो रहेछ काट्न पनि, घाँस दाउरा काटेरै।
सानैदेखि यहाँले चाहिँ घाँस काट्न थाल्नुभयो नि?
सानैदेखि 9 वर्षबाट दैलेखमा, दैलेखको आटाबिस नगरपालिका हो मेरो घर, जन्मेको ठाउँ त्यहीँ हो।
कहाँ जानुहुन्छ नि?
अनि यहाँ बर्दिया आएको त अब हामी 66 सालमा आयौँ।
यहाँ बर्दिया कहिले आउनु भएको आमा? ए,
66 सालमा यहाँ आयौँ। यहाँ आएर पनि अब यस्तै घाँस दाउरै काट्छु मैले। घाँस दाउरा बाख्रा पालेछु अनि भैँसी पालेछु, खेती किसान गर्छु।
कतिवटा पाल्नु भएको छ नि?
बाख्रा छन् अहिले, भैँसी त मैले धेरै पालेँ हेर्नुहोस् पहिला, अहिले चाहिँ बाख्रा मात्रै छन् मेरा, भैँसी छैनन्।
बेच्नुहुन्छ। अनि अब घाँस काट्न आउनुहुन्छ जङ्गल होइन?
आउँछु।
अब 66 साल भनेपछि त अहिले होइन तपाईँको 80-81 भइसक्यो।
त जङ्गलमा आउँदा चाहिँ पहिला यो जङ्गल कस्तो थियो नि? आगलागी हुन्थ्यो, के हुन्थ्यो यहाँ?
आगलागी हुन्थ्यो हामीहरूको यो जङ्गलमा आगलागी हुन्थ्यो।
हजुर।
आगलागी भयो भने चौकीदारले हाक मार्थ्यो, जङ्गलमा आगलागी भएछ मार्न जाउँ भनेर। अनि हामी सामुदायिक उपभोक्ता समितिहरू जङ्गलमा गएर अनि आगो मारेर अनि ती स्याउला गरेर छ्याप्पै छ्याप्पै आगो मारेर यताउता फट्काएर अनि सुरक्षित गरिरहन्छौँ। राति भए पनि जान्छौँ हामी।
ए, त्यस्तो कति ठाउँ जानु भएको छ नि यहाँले चाहिँ आगोले?
म त्यहाँ सतगरुवा नेउलापुर गाविस वडा नम्बर हो, पहिलाको नेउलापुर गाविस हो, अहिले ठाकुरवावा वडा नम्बर 2 सतगरुवामा बस्छु। हाम्रो सतगरुवा 3 गरुवा उपभोक्ता वन समितिको कोषाध्यक्ष हो म, अहिले भर्खर जोइन भएको छु। अनि आगो मार्न चाहिँ पहिल्यै पनि जान्थ्यौँ सहयोग गर्नुको लागि। अनि यसरी घाँस काट्न गयो भने कोहीहरू तिनीहरूलाई भगाउन जान्थ्यौँ, यो जङ्गल यसरी नफाड भनेर। अनि आगो लाग्यो भने निभाउन जान्थ्यौँ। बाघ आउँछ भनेर आइमाईहरूलाई सम्झाउँथ्यौँ, यसरी नजानु होला, यताबाट नजानु होला, यता बाघ हात्ती आउँछ भनेर। हात्तीले बाघले पनि अलिअलि क्षति गर्छ, अनि त्यसको लागि पनि सुरक्षा गर्नु भनेर अनि गरिरहन्छौँ हामी। बेला बेलामा गइरहन्छौँ, बेला बेलामा जङ्गल सफारी भइरहन्छ हामीहरूको। अनि
हजुर, अब आग लागि भयो त्यहाँ निभाउन जानुहुन्छ, आफ्नो सुरक्षा चाहिँ कसरी अपनाउनुहुन्छ नि त त्यहाँ त आगो?
आफ्नो अब हामी यसरी यस्तो यस्तो यो झाली बनायौँ, लामै बाटो काटेर यस्तै बनायौँ। अब यहाँनिर आगो आयो भने त यहाँनिर हामीलाई डस्छ।
ए।
अनि अलि लामा झाड बनाएर उरोबाट यस्तो गरेर छ्याप छ्याप उरोबाट हानेर मारेर अनि यताको यस्तो गरेर यताको यता फालेर अनि यताको अगाडिको यसरी मारेर यस्तो गर्दै आगो निभाउँदै गर्छौँ।
ए। स्याउलाले।
स्याउलाले, हरिया स्याउलाले निभाउँछौँ।
कस्ता होला नि आगो लगाइदिने?
आगो लगाइदिने अब के गर्ने, चुरोट खाने अनि त्यो गर्ने। पहिला त भन्थ्यो कहाँ ढुङ्गो उछिटिएर ढुङ्गामा परेर आगो लाग्छ जेठ वैशाखतिर भन्थे। अब यहाँ तराईमा त त्यस्ता ढुङ्गा सुङ्गा हुन्नन्, कोही चुरोट सुरोट खाएर ठुटा खुटा फाल्यो भने लाग्न सक्छ आगो, त्यो अब त्यसरी लाग्न सक्छ।
हजुर।
के खाने हो खानु, दिनभरि काममा व्यस्त, के।